तपाईँहरूमा पूर्व प्रधानमन्त्री पहिलाको शेरबहादुरजीको क्यारिकेचर गर्न गइरहेको छु।
हे बाबा छ सक्षमदेखि छ नेपाली काङ्ग्रेस छ उपस्थित भएको छ नि शेरबहादुरजी छ अहिले यहाँ न्यु सागर सहरबाट साबुको छ नि नेतृत्वमा छ नि पञ्चायत भएर छ केपीजी छ नि सिङ्गापुर छ भए कहाँ कहाँ छ भए छ यो शेरबहादुरको जीको पालो आएको छ छ अहिले भर्खर पालो आएर छ त्यसमा पालो दिने गराउनु भएको यहाँ जति पनि आयोजकहरू छ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हे बाबा चाहिँ कसो गाह्रो छ तपाईँ यहाँ शेरबहादुरजी आइसकेको छ यहाँ।
अब केपी ओली।
होइन, हाम्रो नेपालमा त धेरै कलाकार आउनु भएको भनेको सुनेछु। म त अस्ति नै सिङ्गापुरमा थिएँ, आज न्यु सागर सगरमाथा टुरिस्ट ट्राभलको नेतृत्वमा यता पनि आएको छु। त्यसै नेतृत्वमा तिजको कार्यक्रममा रमाइलो गर्नुपर्छ कि भनेर उपस्थित भएको छु। अब थाहा छ तपाईँहरूले म स्टेजमा आउँदाखेरि रमाइलो गर्नुहुन्छ, हाई हाई गर्नुहुन्छ, फेसबुकमा फोटो अपलोड गरे पनि धेरै गाली खाएको पनि भेटाउँछु मैले। भन्न चाहन्छु जति पनि उपस्थित हुनुभएको छ, जनता कन्फ्युज हुनुहुन्छ। अच्छा, केपी ओलीजीले धेरै बोल्नुहुन्छ, काम कम गर्नुहुन्छ भनिरहनु भएको छ। वास्तवमा कुरो के हो भन्दाखेरि मैले हजुरहरूलाई के भनेको छु भन्दाखेरि चिनदेखि रेल लिएर आउँछु, जनताको घर घरमा ग्यास चुल्हाको लाइन जोडिदिन्छु। अझै धेरै कुरा भनेको छैन मैले। मैले जनतालाई आकाशमाथि च्याउ खेती गर्छु त भनेको छैन। शनिगढदेखि नेपालसम्म केबुल कारको जोड्छु त भनेको छैन। तपाईँहरूलाई भनेको छु कि मैले ग्यास चुल्हा मात्रै र रेल त छिटै आउँदैछ। अब रेल त आइरहेको पनि थियो, हिजो छोटो छोटो रेलमा न्युज।